अनि यो मारुतिहरूको जस्तो लिस्टी, यो ढोकाको लिस्टीहरू, डोर लिस्टीहरू निकालेर घोच्न मिल्दैन नि त। अब यो भनेको चिज एकदम सेन्सिटिभ भनौँ न, एउटा सेन्सरवाला गाडी हो है, त्यो पनि इलेक्ट्रिक। केही चिज वायरिङहरू यताउता भयो भने त फेरि अलि ठुलै क्षति हुन सक्ने सम्भावना हुन्छ, त्यही कारणले चाहिँ। So hello everyone, welcome back again है, फेरि पनि स्वागत छ तपाईँहरूलाई न्यू भ्लगमा। छोडै बाख्रा है तेरिका मान्दैन त हौ, सहरको बाख्रा भएपछि यस्तो हुन्छ हौ, गाउँघरको भए त बिचरा कस्तो तर्सिन्थ्यो है। र अहिले भने समय देख्न सक्नुहुनेछ तपाईँहरूले है, 1 बजेर 55 मिनट टक्क गएको छ है। र आजको भ्लग यहीबाट स्टार्ट हुँदैछ। आज कामको भ्लग चाहिँ हुँदैन है, अब गाडीको जानकारी अलिअलि दिउँ है। अनि हिजो भएको घटना, मसँग भएको घटना चाहिँ तपाईँहरूले सेयर गरिदिनेछु है। त्यही भएर चाहिँ यो इलेक्ट्रिक गाडीहरू झुक्क्याएर लिँदाखेरि काहीँ कतै त्यस्तो भयो भने त त्यस्तो नगरिदिनु होला है, किनकि धेरै समस्या पर्ने रहेछ कि, म आफैले पनि भोगेँ हिजो है। अनि त्यही भएर चाहिँ सो कुरा गर्दै जाउँ है, तपाईँहरूसँग कुरा गर्दै जाउँ। अनि त्यसपछि गाडीमा आज बिहानभरि काम गरिहालेँ है, बिहानभरि काम गऱ्यो। अनि त्यहाँबाट चाहिँ अब टक्कले भनौँ अब गाडी वासिङमा जाउँ है, गाडी वासिङ गरेर टक्कले ल्याएर राखिदिउँ। त्यसपछि चाहिँ आज रेस्ट गरौँ है। हिजोको उसले गर्दा चाहिँ अलिकति राति सुत्न पनि पाएन र प्लस त्यस्तै त्यस्तै भनौँ न कुराहरू छ है, तपाईँहरूले सेयर गर्दै गर्नेछु। अहिले पनि म वासिङ सेन्टर जान्छु है त। टक्कले वासिङ सेन्टर आइसकेँ है म। अनि केटाहरू उता अर्को गाडी हान्दैछ है मस्तले। अनि केटाहरू सँगसँगै अब फ्रुटी मगाएँ मैले चाहिँ है गर्मीको टाइममा। अनि केटाहरूलाई फ्रुटी सँगसँगै यसो आफू पनि खाइदिउँ भनेर चाहिँ फ्रुटी मगाएँ है। ल फाइनली म चाहिँ गाडी वासिङ गरेर होइन टक्कले सरसफाइ गरेर म चाहिँ हिँडिसकेको अवस्था छ है त। अब तपाईँहरूलाई म गाडीको अपडेट दिनेछु है त, कहाँ कहाँ के कस्तो हुँदो रहेछ है, के के एक्सपिरियन्स भयो मेरोमा है, हिजोको घटना के हो त्यो सबै भन्नेछु है त म अब डिटेलली। पहिला त्योभन्दा अगाडि तपाईँलाई गाडीको केही पार्ट पूर्जाहरू है, कुन चिज राम्रो कुन चिज नराम्रो भनेर तपाईँलाई एक्सप्लेन गर्नेछु है त। फर्स्ट अनि त्यसपछि हामी आयौँ भित्र इन्टिरियर साइड है त। इन्टिरियर साइड चाहिँ यस्तो देखिन्छ है, हेर्न सक्नुहुनेछ। अब यो भनेको यो फर्स्टवाला यो चार्जिङको केबल अन गर्ने भइहाल्यो। अनि यो सेकेन्ड भनेको डिक्की ओपन गर्ने है त, यसरी तानेपछि आफै अटोमेटिकली अन हुन्छ। र त्यही हो, ब्रेक र एक्सिलेटर मात्रै हुन्छ है यसमा चाहिँ। अब अरू भनेको त्यस्तै नर्मलै भइहाल्यो। अब है यो भनेको चाहिँ अब सिसा झार्ने लगाउने भइहाल्यो है। अनि बाहिरबाट यस्तो देखिनेछ है यो साइड चाहिँ। र यसको ब्याट्री भनेको चाहिँ यहाँ तल हुन्छ है त, यो हो पुरै ब्याट्री। 23-24को गाडीको ब्याट्री चाहिँ अलिकति माथि नै हुन्थ्यो भने अब यिनीहरूको अलि झुन्डेकै स्टाइलमा आउने रहेछ है त। अनि अरू भनेको डिक्की है। अनि डिक्कीमा चाहिँ के समस्या छ भनेदेखि अब स्पेयर टायर राख्नुपर्ने चाहिँ यहाँ माथि हो है। स्पेयर टायर राखेपछि यत्तिको अल्गो त भइहाल्छ है, नर्मली यत्तिको अल्गो। अनि त्यसपछि यहाँ चाहिँ अलिकति भनौँ न यो सामानहरू राख्नलाई चाहिँ अलिक अप्ठ्यारो हुने रहेछ कि। अब जस्तै अल्टो अरू ट्याक्सीहरूको जस्तो होइन, यो मुनि चाहिँ हुँदैन कि, यो मुनि चाहिँ यस्तो मात्रै हुन्छ कि है। अनि यो चाहिँ भनेको टायरमा हावा हाल्ने चिज भइहाल्यो है। यो चाहिँ नभई हुँदैन है, यो टायर पङ्चर भएको बेलामा चाहिँ आफैले यो गाडीको ब्याट्रीसँग चाहिँ कनेक्सन गरेर चाहिँ आफैले भर्न मिल्छ। अनि यसको चाहिँ यो, अनि डिक्की हेर्दा त ठुलै देखिन्छ तर लगेजहरू खासै त्यति साह्रो अट्दैन है त। अनि यो अघि भइहाल्यो है। अनि यो चाहिँ चार्जिङ पोइन्ट भइहाल्यो है, यो चार्जिङ केबलको भइहाल्यो यो दुइटै है। अनि यसलाई चाहिँ लगाउँदाखेरि यतिको गरे पुग्छ कि आफै आफै लक हुन्छ है। अनि ब्याक साइड यति यस्तो देखिन्छ है। त्यो यो गलैँचा चाहिँ हाल्नुको कारण चाहिँ अब यो रेक्जिनको चिज हो नि त, धेरै पनि तातिन्छ र प्यासेन्जरहरू पछाडि साइडमा बस्दाखेरि अब गर्मीले गर्दाखेरि यो रेक्जिन तातेर चाहिँ अलिकति असजिलो हुन्छ भनेर चाहिँ यो गलैँचा हालेको है। अनि अरू यो म्याटहरू भइहाल्यो यस्तै है। अनि यो कप होल्डर भइहाल्यो, यो जुन पानीको बोतलहरू राख्ने ठाउँहरू भइहाल्यो है अरू त। अनि त्यस्तै छ सबै चिज। अनि फ्रन्ट साइड त्यस्तै भइहाल्यो है। फ्रन्ट साइड पनि यस्तै छ है, के भन्ने है। जस हेर्दाखेरि लुक वाइज राम्रो छ, एकदम दामी छ है हेर्दाखेरि चाहिँ। अब एसी चलायो भने चाहिँ 10-12% नै घट्छ है, अब त्यो थाहा भएकै कुरा हो। काठमाडौँ भ्यालीभित्र चाहिँ इनफ पुग्छ है। हुन त अब नयाँ नयाँमा काठमाडौँ बाहिर गयो भने पुग्छ कि, इनफ नै पुग्छ। काठमाडौँ बाहिर चाहिँ अलिकति रेन्ज धेरै दिन्छ, किनकि खुल्ला बाटोमा सरर हिँड्न पाइन्छ नि त। सो त्यही कारणले चाहिँ है त। अर्को नयाँ अपडेट के छ भनेदेखि यो सेन्टर लक चाहिँ मैले हालिसकेको छु है त आज। यो सेन्टर लकको चाहिँ पर्यो, कति पर्यो भनेदेखि मलाई चाहिँ 5500, 5500 पर्यो है त यो सेन्टर लकको है। जस्तै अब यो लक भइरहेछ, अब अनलक भयो है। अनि यो चाहिँ हाल्नुपर्ने रहेछ कि है, अनि त्यही भएर चाहिँ यो चाहिँ हाल्नुपर्छ, एकदम इम्पोर्टेन्ट चिज हो है। हिजोको घटना त्यस्तै भएको थियो नि त, यो चाबीभित्र फसेर एकदमै होइन 2-3 घन्टा त्यत्तिकै वेस्ट भयो नि त मेरो, चाबी चाहिँ भित्रै लक भएर। यसरी नै भित्र लक भएको थियो कि है, यसरी गाडीभित्रै लक भयो कि चाबी है बिच बाटोमा। अब म यहाँ ओर्लेर केही सामान किन्न गएको थिएँ है, फर्केर आउँदा लक भएछ कि, अनि लक भएछ। अनि त्यसपछि बल्ल तल्ल अब अरू अल्टोहरूको है, अरू ट्याक्सीहरूको यो जस्तो यो चाहिँ निकाल्न नमिल्ने रहेछ है, यो स्क्रुवाला चिज हो, यो निकाल्न मिल्दैन है। अनि यो चाहिँ स्केल जस्तोले सानो पातलो जुन हामीले पढ्दाखेरि त्यो स्केलहरूले घोचेर चाहिँ निकालेको है बल्ल तल्ल। सो अल्टो अनि यो मारुतिहरूको जस्तो लिस्टी, यो ढोकाको लिस्टीहरू, डोर लिस्टीहरू निकालेर घोच्न मिल्दैन नि त। अब यो भनेको चिज एकदम सेन्सिटिभ भनौँ न, एउटा सेन्सरवाला गाडी हो है, त्यो पनि इलेक्ट्रिक। केही चिज वायरिङहरू यताउता भयो भने त फेरि अलिक ठुलै क्षति हुन सक्ने सम्भावना हुन्छ। त्यही कारणले चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ है त साथी हो। यो आफ्नो गोजीमा भइरहेको छ, चाबीभित्र लक भएर गाडीभित्र लक गरेर थुन्दा नि केही फरक पर्दैन कि यो भए चाहिँ है, एकदम सजिलो हुन्छ है त। ल र साथीहरू तपाईँहरू है ट्याक्सीमा लगानी गर्ने भन्नुहुन्छ है, लगानी गर्नुहोस्, तर म चाहिँ के भन्छु भने अलिकति एक्सपिरियन्स लिएर मात्रै लगानी गर्नुहोस् है, किनकि म आफैले भोगेको चिजहरू हो है। अनि त्यही कारणले चाहिँ अब पछि अब ल्याइसकेपछि अब दुःख गर्न सकेला कि नसकेला है। अहिले अब लोनहरू त्यस्तै चर्को हुन्छ है, अब अवस्था त्यस्तो छ, यस्तै अवस्था यस्तै छ भनौँ न, पहिलाको जस्तो छैन। अहिले भनेको अब राइडहरू कम कमै भेटिरहेको हुन्छ है, अलिकति राइडहरू भनौँ न, राइडहरू टिपहरू अलिक कम कमै आइरहेको हुन्छ। अनि त्यही कारणले चाहिँ अलिकति लगानी गर्दाखेरि अलिकति सोचेर विचार गरेर चाहिँ गर्नु होला है। म चाहिँ यही भन्न चाहन्छु। बरु केही समय बरु भनौँ न अलिकति एक्सपिरियन्स लिने है। अनि यो गाडीको पार्ट पूर्जा पनि एकदम महँगो छ कि है, एकदम महँगो छ। झन् चाइनिजको झनै महँगो, यसको झनै महँगो। अब यसको चाहिँ कस्तो भने अब सामानहरू अब यो गाडी लन्च भयो, गाडी लन्च भएपछि त्यो पुरानो अल्टो मारुतिहरूको जस्तो सामान आइराख्ने चाहिँ होइन कि है। अनि यसको एकचोटि आएपछि अब सामान पाउनै गाह्रो कि। अनि त्यही भएर चाहिँ यो सोरुमहरूमा लाँदाखेरि समय लाग्नुको कारण चाहिँ त्यो हो कि यसको पार्ट पूर्जाहरू एकदमै महँगो छ है। अगाडि हेडलाइटकै अब 25-30 हजार कति पर्छ यो एउटाको मात्रै, सिङ्गलको मात्रै है, अब डबलको त कुरै छोडौँ है, त्यस्तो महँगो छ कि है। अनि त्यही कारणले चाहिँ अलिकति भनौँ न हेर्दाखेरि लग्जरियस होइन, एसीवाला दामी छ गाडी, तर समस्या चाहिँ त्यो छ नि त। अब हामी भनेको त अब सधैँ अनलिमिटेड पैसा भइराख्ने मान्छे होइन नि त है। अब अनलिमिटेड पैसा भए पो ल ल बिग्रियो है बनाउँला भन्नु है। हामीले त अब यही गाडीबाट लगानी गर्नु छ है, यही गाडीबाट अब पैसा कमाउनु छ, यही गाडीबाट चाहिँ परिवारहरू चलाउनु छ, घर खर्च चलाउनु छ है। सो त्यही कारणले चाहिँ गाडी लिइसकेपछि एकदम मेहनत तर बिस्तारै है। त्यो अल्टो इन्जिन गाडी, त्यो पेट्रोलवाला गाडी जस्तो कुदाएर चाहिँ नहुने रहेछ कि यसमा, अलिकति बिस्तारै कुदाउनु पर्ने हुन्छ। सो त्यो अर्को भने अरू भनेको चिजहरू त्यस्तै हो है। फ्याक्ट कुरा चाहिँ त्यही हो है, लगानी गर्दाखेरि चाहिँ अलिकति हेरविचार गरेर आफूले बुझेर मात्रै गर्नुहोस् है, त्यो भयो भने चाहिँ अलिक सजिलो। अब अरूले सजेसन मात्रै मैले यस्तो भयो, मैले चाहिँ यसो गर्दा भयो, उसो गर्दा भयो भन्छ नि त है। तर मान्छेले भनेको कुरा र आफूले गराइमा धेरै फरक पर्छ कि है। अब मान्छेको होला है, मान्छेको अलिकति फरक नै होला, अब आफ्नो कहानी फरक नै हुन्छ नि त। सो त्यही कारणले चाहिँ अलिकति लगानी गर्दाखेरि ट्याक्सी राम्रो छ, एकदम लग्जरियस छ है। आफ्नै नेपालमा बसेर टक्कले गरी खान्छु भन्दा नि एकदम दामी छ, तर आफ्नो परिस्थिति अनुसारले चाहिँ गर्नुहोस् है त साथी हो, परिस्थिति अनुसारले गर्नुहोस्।